एक गाउँमा सोमु नामका एक वृद्ध बस्थे। कुनै समय ऊ आफ्नो गाउँको मुखिया थियो, तर अहिले गाउँलेहरूले उसलाई अभागी ठान्छन्। उनी आफ्नी वृद्ध श्रीमती उर्मिलासँग बस्छन्। अब उनीहरूले खाना नदेखेको 3 दिनभन्दा धेरै भइसकेको थियो। उर्मिलाले भने, भोकले निसासिएर बसेको छु। अब हामीले जीवनमा खानेकुरा देख्न पाउँदैन होला। मलाई गाउँलेहरू सबैले अभागी ठान्छन्। म कसैको घरमा खाना माग्न जाँदा सबैले ढकेल्छन्। म आफैले 3 दिनदेखि खाना खाएको छैन। फेरि भनिन्, त्यसो भए के गर्ने? सोमुले भने, विष खाएर आत्महत्या गर्ने। तर दुःखको कुरा, हामीसँग विष खानको लागि पनि पैसा छैन। कुरा गर्दा गर्दै एकाएक उर्मिला बेहोस भइन्। सोमुले हल्लाएपछि उर्मिलालाई होस आयो। जब म गाउँको मुखिया थिएँ, कसैलाई भोकै देख्दिनथेँ। सबै पैसा गरिबलाई सहयोग गर्न खर्च गरे। तर आज जब मेरो नराम्रो समय आयो, नराम्रो दिन आयो, मलाई सहयोग गर्न कोही तयार भएनन्, कोही छैनन्। मलाई दिनको 2 छाक खान पनि कसैले दिँदैनन्, कोही दिनलाई तयार छैनन्। तर तिमी चिन्ता नगर, यहाँ केही समय आराम गर, म व्यवस्था मिलाएर कतैबाट खाना लिएर आउँछु। यति भनिसकेपछि सोमु गाउँका नयाँ मुखिया बाबुलालको घरमा गए। त्यति बेला बाबुलाल आफ्नो 10 वर्षको छोरासँग खेल्दै थिए। सोमुले ढोका ढोकढकायो। बाबुलालले भने, हेर अब यति राति को आयो? बाबुलाल प्रधान बनेपछि पश्चाताप गर्दैछन्। सबै गाउँलेले मलाई भोट दिएर ठुलो उपकार गरेको महसुस गरेका छन्। मैले उनीहरूलाई कति सेवा गरेँ भनेर थाहा छैन। यी गाउँलेलाई लाखौँ पैसा खर्च गरेको छु। जो पनि आउँछन् राति मेरो ढोकामा उभिएर मद्दत माग्छन्। अनि सोमुले भने, भाइ, मेरी श्रीमती र म 3 दिनदेखि भोकै छौँ, घरमा केही छैन। यदि तिम्रो घरमा केही खाना छ भने मलाई देऊ न। बाबुलालले भने, हेर सोमु, तिम्रो ठाउँमा अरू कोही भएको भए म उसलाई केही खानेकुरा दिने थिएँ, तर तिम्रो कुरा अर्कै छ। मैले तिमीलाई ढोका बाहिर जानु भन्नु अघि तिमी यहाँबाट जाऊ। सोमुले भने, मैले के बिगारेको छु? बाबुलालले भने, तिमी अभागी हौ अनि यो तिम्रो गल्ती हो। हाम्रो गाउँको लागि तिमी श्राप नै हौ। मलाई डर छ कि तिमी अझै केही समय यहीँ बस्यौ भने मेरो घरमा कुनै अप्रिय घटना हुन सक्छ। सोमुले भने, त्यसो भए यसमा मेरो के दोष? बाबुलाल, यो पनि नबिर्स कि वर्षौँ अघि म पनि यो गाउँको मुखिया थिएँ र म गाउँको मुखिया हुँदा यस गाउँका मानिसहरूलाई सहयोग गर्नु मेरो कर्तव्य थियो। आजसम्म कोही भोको मानिस मेरो ढोकाबाट खाली पेट लिएर कहिले फर्केन। तिमीले ठुलो पाप गर्दैछौ। तब बाबुलालले भने, तिमी प्रधान थियौ, अब त्यो समय गयो। कहिलेसम्म तिम्रा ती पुराना कुराहरू बजाइरहने? सोमु, आज बाँच्न सिक, आज तिमी अभागी मानिस हौ। सोमुले भने, त्यसो भए के गर्नु? यो गाउँमा न त कसैले काम दिन्छन्, न त खाना नै दिन्छन्। बाबुलालले भने, तिमीलाई मेरो एउटा सुझाव छ, तिमी गएर आत्महत्या गर, किनकि तिमीले यसो गरेनौ भने केही दिनपछि गाउँलेहरूले तिमीलाई लाठीले कुटेर मार्नेछन्। एक्कासी बाबुलालको कानमा 10 वर्षको छोराको चिच्याहट पुग्यो। ऊ दौडेर भित्र पस्यो। बाबुलाल, के भयो बाबुलाई? बाबुलालकी श्रीमतीले भनिन्, थाहा छैन, बब्लु खेल्दै थिए, अचानक ऊ चिप्लियो र ढल्यो। हेर्नुहोस् त, उनको टाउकोबाट कति रगत बगिरहेको छ। बाबुलालले भने, मलाई थाहा थियो कि यो दुखी सोमुले हाम्रो लागि केही न केही नयाँ समस्या खडा गर्नेछ। यो अभागी मान्छे मेरो घरको ढोकामा पाइला टेक्दा अब मलाई के हेर्दैछौ? बब्लुलाई डाक्टर कहाँ लैजानुपर्छ। बाबुलालले बब्लुलाई उठाएर श्रीमतीसँग सिधै डाक्टरकोमा गए। डाक्टरले भने, के भयो? यदि तपाईँ आफ्नो सानो बच्चाको लागि हेरचाह गर्न सक्नुहुन्न भने कसरी पाल्नुहुन्छ? बाबुलालले फेरि भने, डाक्टर, मेरो बच्चाको उपचार गर्नुहोस्, म यो गाउँको मुखिया हुँ भनेर नबिर्सिनुहोस्। सोमु बाबुलाललाई पछ्याएर अस्पताल पुग्छ। बाबुलालले भने, तिमी मेरो पछि किन दौडिरहेका छौ? अझै शान्ति पाएनौ? हेर, तिम्रो कारणले मेरो छोराको टाउको फुट्यो, अब मेरो टाउको पनि फुटोस् भन्ने चाहन्छौ? सोमुले भने, म तिम्रो छोरालाई भेट्न आएको हुँ। बाबुलालले भने, तिमीलाई भेट्नुपर्ने कुनै आवश्यकता छैन, तिमी यहाँबाट गइहाल। अब सोमुले भने, मेरी श्रीमती बेहोस भएकी छिन्, मलाई केही पैसा दिनुहोस्, धेरै होइन, मलाई मेरी श्रीमतीलाई खुवाउन पर्याप्त भयो हुन्छ, किनकि मेरी श्रीमती केही खान नपाएर बेहोस भएकी छिन्। बाबुलालले भने, तिम्री श्रीमती बेहोस भयो, मैले के गर्नु? फेरि सोमुले भने, के कुरा गर्दैछौ? केही समयपछि डाक्टरले भने, अब एकदम ठिक छ, घर लैजान सक्नुहुन्छ। डाक्टरले भने, सोमु तिमी यहाँ किन आयो, यहाँबाट जाऊ। सोमुले भने, म र मेरी श्रीमती 3 दिनदेखि भोकै छौँ, मलाई केही खान दिनुहोस्। यसैबीच डाक्टरको टाउकोमा फ्यान खस्यो। बाबुलाल, हेर हेर, अब कसले उपचार गर्ने? डाक्टरको चित्कार सुनेर गाउँका धेरै मानिसहरू जम्मा भए। केही बेरमै डाक्टरको पसलमा भिड लाग्न थाल्यो। सबैले रिसाएको आँखाले सोमुलाई हेरिरहेका थिए। जब हामीले डाक्टरको चिच्याहट सुन्यौँ, थाहा भयो कि तिमी यता कतै छौ र हाम्रो शङ्का एकदम सही साबित भयो। त्यहाँ आउने मानिसहरूले भने, एकदम सही हो, अब हामी तिमीलाई यो गाउँमा एक पल पनि बस्न दिँदैनौँ, अब तिमी यहाँबाट जाऊ। सोमुले भने, दया गर्नुहोस्, मैले तपाईँ गाउँलेहरूको लागि के गरिनँ? आज गाउँमा भएको विकास मेरो मेहनतको फल हो र आज म दुःखमा परेको बेला तपाईँहरूले मलाई मेरी श्रीमतीलाई दुई छाक खान पनि दिनुहुन्न, दुई छाक खाना खुवाउन पनि सक्नुहुन्न। तब एक मानिसले भने, किनकि तिमी त्यति बेला अभागी थिएनौ, तर धेरै वर्षदेखि यो गाउँको लागि तिमी श्राप बनेको छौ, जहाँ गए पनि पनौती हुन्छ। तिम्रो कारणले गाउँका धेरै मानिसहरूले गाउँ छोडेर भागे। तिम्रो कारणले गाउँमा डरको माहौल छ, जहाँ गए पनि अरूलाई अप्ठ्यारो सिर्जना गर्छौ। बाबुलालले भने, तिमी अभागी छौ भनेर किन मान्दैनौ? श्रीमतीलाई लिएर यो गाउँ छाडेर जाऊ। हामी तिमीलाई कुट्न चाहँदैनौँ, किनभने तिमी हाम्रो गाउँको मुखिया पनि थियौ। तर यदि तिमीले अहिले आफ्नी श्रीमतीसँग यो गाउँ छोडेर गएनौ भने हामी सबै गाउँले तिमीलाई ढकेल्नेछौँ। गाउँलेहरूको कुरा सुनेर सोमुको आँखा रसायो। यसपछि उनी घरतिर गयो र आफ्नी श्रीमतीसँग जङ्गलतिर गयो। दुवैजना घना रुखको छायामा बसेर रुन थाले। रुँदै गर्दा सोमु र उनकी श्रीमती उर्मिला बेहोस भए। भोलिपल्ट बिहान दुवैको आँखा खुल्यो। उर्मिला भन्छन्, यो जङ्गलमा भोकै मर्ने त होला नि। सोमुले भन्छ, हिम्मत नहार, भगवानमा विश्वास राख। सोमुले यति भनिसकेपछि एकदमै तेज हावा चल्न थाल्यो र त्यो हावामा दुवैको अनुहारमा सेतो किरण देखिन थाल्यो। केही समयमै सोमु र उनकी श्रीमती उर्मिला वृद्धबाट जवानमा परिणत भए। दुवैले आफूभित्र निकै बलियो महसुस गर्न थाले। सोमुले भन्यो, के भयो, हामी दुवैजना कसरी जवान भयो? उर्मिलाले भनिन्, मैले पनि केही बुझ्न सकेन, कसरी यो चमत्कार भयो, के जादु भयो। त्यसपछि दुवैको काँधमा गहिरो पीडा हुन थाल्यो र केही क्षणमै दुवैको काँधमा ठुला ठुला पखेटा देखा परे। सोमुले भने, यो के हो उर्मिला, हामी दुवैको शरीरमा पखेटा छ, के भइरहेको छ? पहिले गाउँलेहरूले हामीलाई दुखी ठाने, अब यी प्वाख लिएर गयो भने हामीलाई देखेर डराउनेछन्। त्यसपछि बाबुलाल र उनकी श्रीमतीको कानमा आवाज गुन्जियो, उर्मिला, गाउँको मुखिया र श्रीमतीको चिच्याहट मेरो कानमा गुन्जिरहेको छ। तब सोमुले मलाई पनि बाबुलालले सहयोग मागेको जस्तो लाग्छ भने। उर्मिलाले भने, बाबुलाल समस्यामा परे जस्तो छ, उसलाई सहयोग गर्नुपर्छ। सोमुले भने, म उसलाई कहिले पनि मद्दत गर्न सक्दिनँ। हिजो राति म तिम्रो लागि खाना माग्न उसको घरमा गएपछि उसले मलाई कति बेइज्जत गर्यो। अझ के हो भने उसले गाउँलेसँग मिलेर मलाई र तिमीलाई गाउँबाट निस्किन बाध्य बनायो। उर्मिला, त्यसो नभन, तिमी गाउँको मुखिया हुँदा मानिसहरूलाई सहयोग गर्थ्यौ, सायद यी पखेटाहरू हामीलाई मद्दत गर्न मात्र दिएको हुनसक्छ। तब सोमुले भन्यो, यो के हो? पहिला त विगत केही वर्षदेखि हामी दुवैलाई गाउँलेहरूले अपमान र ढकेल्दै आएका छन्। त्योभन्दा माथि भगवान्ले हामीलाई यी पखेटाहरू उनीहरूलाई मद्दत गर्न दिनुभएको हो भनी भनिरहेका छौँ। तब उर्मिलाले भने, जे भए पनि एकपटक गएर हेरौँ। सोमुले भने, तिमीले सही भन्यौ उर्मिला, तर हामी दुवैजना एक्कासी कसरी जवान भयो भन्ने रहस्य अझै बुझेका छैनौँ। अनि यी पखेटाहरू कसरी बाहिर आए, हामी मध्ये कोही पनि चरा होइनौँ, हामीलाई यी कसरी प्रयोग गर्ने भनेर पनि थाहा छैन। सोमुले यति भनिसकेपछि उनकी श्रीमतीका पखेटाहरू जङ्गली ढङ्गले फड्काउन थाले र ती पखेटाले दुवैलाई गाउँतिर लैजान थाले। केही बेरमा सोमु र उर्मिला बाबुलालको घरमा गएर उभिए। उनीहरूले बाबुलालको घरमा आगो लागेको र उनकी श्रीमती कोठामा थुनिएको र बाबुलाल बाहिरबाट सहयोगको याचना गरिरहेको देखे। उर्मिलाले भने, मेरो अनुमान सही भयो, बाबुलालकी श्रीमती समस्यामा छिन्। दुवैजनालाई देखेपछि एक मानिसले भने, यो चमत्कार कसरी भयो सोमु? बुढो थियो, कसरी जवान भयो? सोमुले भने, यो चमत्कार कसरी भयो हामी दुवैलाई थाहा छैन, तर तर तिमीहरूले हामी दुवै श्रीमान श्रीमतीलाई जनावरभन्दा पनि खराब व्यवहार गर्यौ। हामी दुवै श्रीमान श्रीमती 3 दिनसम्म भोक र तिर्खाले सताइरह्यौँ, तर तिमीहरू कसैले हामीलाई एक टुक्रा रोटी पनि खान दिएन। यसका बावजुद पनि तिमीलाई कुनै समस्या पर्दा मेरी श्रीमती र मैले तिमीलाई सहयोग गर्न आएका छौँ। बाबुलालले भने, सोमु मलाई माफ गरिदेऊ, अब म आफ्नो गल्तीमा पछुताउँदैछु। तिमी एकदम सही छौ। एक पटक होइन, कति पटक मैले तिमीलाई गाली गरेर घरबाट निकाले थाहा छैन। र आज जब मेरी श्रीमती आगोमा जलिरहेकी थिइन्, मलाई सहयोग गर्ने तिमी नै थियौ। हामी सबै गाउँलेहरूलाई माफ गर। सोमुले भने, होइन, म तिमी सबै गाउँलेहरूलाई कहिले माफ गर्न सक्दिनँ र म तिम्रो खराब व्यवहारलाई कहिले भुल्न सक्दिनँ। तिमीहरू सबैले मलाई अभागी नीच भन्दै मेरा र मेरी श्रीमतीको अपमान गरेका छौ। अब म र मेरी श्रीमती यो गाउँ कहिले आउँदैनौँ। त्यसपछि फेरि बलियो हावा चल्न थाल्यो र त्यो तेज हावामा उज्यालो फुट्न थाल्यो। अचानक ती प्रकाशको किरणहरूबाट सोमु र उर्मिलालाई हेरेर रहस्यमय मुस्कुराउँदै एक सन्त देखा पर्यो। तब ती सन्तले भने, यी गाउँलेको कुनै दोष छैन सोमु। कुनै पनि मानिसको कारणले कसैको घरमा विपत्ति आइलाग्यो र हरेक पटक यस्तै हुन्छ भने त्यो मान्छेको पक्कै पनि त्यो मान्छेसँग दुर्व्यवहार गर्छ। तब सोमुले भने, तिमी को हौ? साधुले भने, तिमीले सबै कुरा याद गर्नेछौ र तिम्रो सबै प्रश्नको उत्तर पाउनेछौ। मलाई थाहा छ तिमीहरू दुवैजना कसरी जवान भयौ र तिमीहरू दुवैले आफ्नो शरीरमा यी पखेटाहरू कसरी ल्यायौ। सोमुले भने, त्यसो भए साधु महाराज भन्नुहोस्, यो सब के भइरहेको छ र यो चमत्कारको कारण के हो? साधुले भने, त्यसो भए सुन, तिमी दुवै यो गाउँका बासिन्दा होइनौ। तिमीहरू दुवै यो धरतीको जादुई वनका बासिन्दा हो, जहाँ मान्छे बुढो हुँदैन र सबैका पखेटा हुन्छन्। एक दिन म त्यो जादुई वनमा तपस्या गर्दै थिएँ। तपस्या गरेपछि मलाई धेरै भोक र तिर्खा लाग्यो। त्यसपछि तिमीहरू दुवैजना उडेर त्यो जङ्गलमा आएर त्यहाँ रहेको एउटा जादुई पोखरीको पानी पिउन र रुखको मिठा फल खान थाल्यो। तिमी दुवै त्यो जङ्गलको राजा र रानी थियौ। तिम्रो अनुमति बिना न त्यो पोखरीको पानी पिउन सक्छु न त्यो रुखको मिठो फल खान नै सक्थेँ। मैले खाने फलफुल र पिउनको लागि पानी मागे। तिमीले मलाई गाली गरेर जङ्गल छाड्न भन्यौ। त्यसैले मैले तिमीलाई श्राप दिएँ र तिमी दुवै साधारण मानिस बन्यौ। यो श्रापले गर्दा न त तिमी दुवैलाई केही याद आयो, न गाउँवासीले तिमी दुवै यो गाउँका बासिन्दा हो भनेर स्वीकार गर्यो। भोक र तिर्खा के हो भनेर बुझाउन मन लाग्यो, तर जब मैले देखेँ कि तिमीहरू दुवै साधारण मानिस भएर पनि आरामदायी जीवन बिताइरहेका छौ, तब मैले तिमीहरूलाई आफ्नो शक्तिले दुर्भाग्यले श्राप दिएँ। अभागी भएकाले गाउँका सबैले तिमीलाई गाली गर्न थाले र तिमीहरू भोक तिर्खाले व्याकुल हुन थाल्यौ। मेरो श्रापको समाधान यो थियो कि यति अपमानित भएर पनि बाबुलाललाई आफ्नो हालतमा सहयोग नगरेको भए तिमी श्रापबाट मुक्त हुने थिएनौ, फेरि सामान्य मानव बन्ने थियौ। यति भन्दै साधुले सोमु र उर्मिलाको अगाडि हात फैलाएर सोमु र उर्मिलाको निधारमा लाग्ने साधुको हातबाट सेतो किरण खस्न थाल्यो। किरण ठोकिने बित्तिकै सोमु र उर्मिलाले सबै याद आयो अनि सोमुले भने, हामीलाई माफ गर्नुहोस् साधु, हामीले सबै याद गरेका छौँ। अब हामी हाम्रो जङ्गलमा आउने हरेक साधारण मानिस र साधुको हेरचाह गर्नेछौँ। हामीलाई अनुमति दिनुहोस् साधु महाराज, हाम्रा राज्य परिवारहरू हामीलाई पर्खिरहेका छन्। साधुले ठिक छ भने, अब तपाईँ दुवै आफ्नो घर जान सक्नुहुन्छ। साधुले भने, ठिक छ, अब तपाईँ दुवैजना आफ्नो घर जान सक्नुहुन्छ। साथीहरू, आजको यो ज्ञानवर्धक कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है त।